लमजुङको मर्स्याङदी करिडोरमा निर्माणाधीन 220 केभी प्रसारण लाइन परियोजनाले माग पूरा नगरे काम गर्न नदिने पीडितहरूले चेतावनी दिएका छन्। भुलभुले मध्य मर्स्याङदी 132 केभी प्रसारण लाइनबाट प्रभावित भएका पीडितहरूले आफूहरूले भने जस्तो नभए 220 केभी निर्माणमा अवरोध गर्ने चेतावनी दिएका छन्। जिल्लाका पीडितहरूले यसअघि 132 केभी प्रसारण लाइन निर्माणका क्रममा मुआवजा लगायतका विषयमा असन्तुष्ट जनाउँदै आन्दोलन गर्दै आएका छन्। विश्व बैंकको लगानीमा नेपाल सरकारले लमजुङको उदयपुरदेखि मनाङको तालसम्म 220 केभीको प्रसारण लाइन निर्माण गर्न लागेको छ। मर्स्याङदी करिडोरमा निर्माणाधीन 220 केभी प्रसारण लाइन परियोजना कानुन विपरीत भएको भन्दै प्रभावितहरूले अन्तर्राष्ट्रिय लगानीकर्ताको ध्यानाकर्षण समेत गराएका छन्। स्वतन्त्र अग्रिम सूचना सहितको मन्जुरी एफिक तथा स्वतन्त्र अधिकार मञ्च लमजुङले उक्त परियोजनाको मुख्य लगानीकर्ता युरोपियन इन्भेस्टमेन्ट बैंकमा उजुरी दर्ता गरेका हुन्। एफिक तथा अधिकार मञ्च लमजुङका अध्यक्ष खेमजङ गुरुङले पटक पटक सरकारको ध्यानाकर्षण गराउँदा पनि प्रभावितको अधिकार र मागको बारेमा चासो नदिएपछि अन्तर्राष्ट्रिय लगानीकर्ताको ध्यानाकर्षण गराउन बाध्य भएको बताउनुभयो।
कुनै पनि किसिमको भौतिक पूर्वाधारहरू खडा गर्ने वा रुखहरू रोप्ने आदि गर्न सक्दैनन्। त्यसको साथसाथै यस्ता जग्गाहरूलाई बैंकले धितोको रूपमा स्वीकारेर ऋण उपलब्ध गराउन अस्वीकार गर्छन्। यी सब कारणले गर्दा प्रसारण लाइन तल परेका जग्गाको मूल्य घट्दछन्। यसको साथै प्रसारण लाइन वरपरका जग्गाहरूको पनि मूल्य घट्दछ। आर्थिक असर सम्बन्धी युरोपेली बैंकका नियम अनुसार परियोजनाको प्रवर्धकले लमजुङका समुदायहरूको सरकारहरूको सम्बोधन गर्नुपर्ने र उनीहरूलाई यस्ता नोक्सानीबाट वञ्चित गर्नुपर्दछ।
यता सङ्घर्ष समितिका सचिव चन्द्रबहादुर मिश्रले पुरानो मागकै सम्बोधन नभएको भन्दै माग पूरा नभएसम्म काम अघि बढ्न नदिने बताउनुभयो। समितिले विद्युत प्रसारण लाइनबारे सरोकारवालाहरूबीच सार्वजनिक सुनवाई र वातावरणीय प्रभाव मूल्याङ्कन सार्वजनिक गर्न माग गरेको छ। यस्तै तारमुनि रहेको जग्गामा घर निर्माण गर्न नमिल्ने, बेचबिखन हुन नसक्ने र बैंक लगायत कुनै पनि वित्तीय संस्थाहरूले धितोमा पनि नलिने हुँदा उक्त जग्गाको सबै किताहरूको पूर्ण मुआवजा र क्षतिपूर्ति उपलब्ध गराई लागत कट्टा गराउन पीडितहरूले माग गरेका छन्। अपाङ्गता भएका व्यक्तिको मनोभाव र समाजले उनीहरूप्रति गर्ने व्यवहारलाई समेटेर यहाँका एक युवाले निर्माण गरेको सन्देशमूलक लघु चलचित्र भारतमा पुरस्कृत भएको छ। भारतको राजधानी नयाँ दिल्ली र मुम्बईमा हालै आयोजित लघु चलचित्र महोत्सवको अवसरमा सो चलचित्रले विभिन्न विधाका पुरस्कार प्राप्त गरेको हो। मुम्बईमा आयोजित प्रथम कला समृद्धि अन्तर्राष्ट्रिय लघु चलचित्र महोत्सवमा उत्कृष्ट अन्तर्राष्ट्रिय लघु चलचित्र गोल्डन अवार्ड र उत्कृष्ट सिनेमाटोग्राफी विधामा पुरस्कृत भएको छ। त्यस्तै नयाँ दिल्लीमा भएको दोस्रो सिने प्रिमियर इन्डाई सर्ट चलचित्र उत्सवमा उत्कृष्ट लघु चलचित्र र उत्कृष्ट निर्देशन विधामा पुरस्कृत भएको हो। छनौट गरिएका उत्कृष्ट चलचित्रको प्रदर्शनी तथा पुरस्कार वितरण समारोहमा मुम्बईमा चलचित्र निर्माता एवं अभिनेता पूर्ण परियार र छायाङ्कार कृष्ण पाण्डे तथा दिल्लीमा भएको कार्यक्रममा अभिनेत्री कृति गौतमले पुरस्कार ग्रहण गरे। समाजमा रहेका तर नदेखिएका विषयमा चलचित्र निर्माण गरिएकोमा निर्माण समूहलाई धन्यवाद ज्ञापन गर्नुका साथै चलचित्रका माध्यमबाट यस्ता विषयलाई उठाउनु चलचित्रकर्मीको दायित्व भएको पनि आयोजकले बताएको छ। मुम्बईमा भएको चलचित्र महोत्सवमा विश्वका 30 देशका 260 चलचित्र निर्माता र कलाकार सहभागी थिए भने नयाँ दिल्लीमा आयोजित चलचित्र उत्सवमा नेपाल लगायत भारतका मराठी, बङ्गाली, तामिल, उर्दू भाषामा निर्माण गरिएका विभिन्न प्रदेशका चलचित्र निर्माता र कलाकारहरूको सहभागिता रहेको थियो। बेसी सहर नगरपालिका 10 बाजाखेत लेते फाटका युवा पूर्ण परियारले निर्माण गरेको सो चलचित्र केही महिना अघि मात्रै युट्युब मार्फत सार्वजनिक गरिएको छ। विभिन्न खालका अपाङ्गता भएका व्यक्तिहरूको अवस्था, मनस्थिति र उनीहरूलाई समाजले हेर्ने दृष्टिकोणलाई समेटेर चलचित्र निर्माण भइरहेको उहाँले बताउनुभयो।
यस्ता व्यक्तिहरूलाई हेर्ने सामाजिक दृष्टिकोण सकारात्मक बनाउने मुख्य उद्देश्यले आफूले चलचित्र बनाएको हाल अस्ट्रेलियामा कार्यरत परियारको भनाइ छ। मैले देश विदेशमा सबैतिर हेरेकाले हेरे। मैले देश विदेश सबैतिर हेरे। परियारले भने अपाङ्गता भएका मान्छेलाई अलि हेलत्तो वा घृणा भावले हेर्ने र तिरस्कार गर्ने प्रवृत्ति देखे। त्यही प्रवृत्तिमा थोरै भए पनि परिवर्तन गराउन मैले फिल्म बनाएको हो। मुख बोल्न नसक्ने अवस्थाको अपाङ्गता भएका लाटो बहिरो व्यक्तिहरूको मनोदशा र उनलाई समाजका अन्य सदस्यले गरेको दुर्व्यवहारलाई चलचित्रको पर्दामा उतारिएको छ। चलचित्र क्षेत्रको अन्तर्राष्ट्रिय बजार भएको भारत जस्तो मुलुकमा आफ्नो चलचित्र छनौटमा पर्नु र त्यसमा पुरस्कृत नै हुनु आफ्नो लागि ज्यादै महत्त्वपूर्ण अवसर भएको निर्माता परियारले बताउनुभयो। हेर्दा निकै सरल र स्वाभाविक लाग्ने तर व्यक्तिगत र सामाजिक जीवनमा निकै जटिल प्रभाव पार्ने विषयलाई चलचित्रमा प्रस्तुत गरिएको निर्देशक खमेश श्रेष्ठले बताउनुभयो। रोजगारीका क्रममा आफू अस्ट्रेलियामा रहेकाले त्यहीबाट चलचित्रको प्रिमियर तथा च्यारिटी सो गर्ने तयारी भइरहेको पनि उहाँले जानकारी गराउनुभयो। पूर्ण इन्टरटेनमेन्टको प्रस्तुति रहेको लघु चलचित्रमा मुख्य भूमिकामा निर्माता परियार स्वयंको अभिनय रहेको छ भने महिला कलाकारको भूमिकामा लिटिल मिस लमजुङ 2015 की विजेता कृति गौतमले अभिनय गरेकी छन्। मुख बोल्न नसक्ने अवस्थाको व्यक्तिलाई गाली गर्ने, नराम्रो दृष्टिले हेर्ने छुच्ची गाउँले महिलाको भूमिका आफूले निर्वाह गरेको अभिनेत्री गौतमको भनाइ छ। आफ्नो अभिनयको प्रशंसा राष्ट्रिय अन्तर्राष्ट्रिय चलचित्र कर्मीले गरेकोमा निकै खुसी लागेको पनि उहाँले बताउनुभयो। त्यस्तै प्रज्वल भित्रीकोटी, मनिषा परियार, सन्तोष परियार, पृथ्वीमान खले, भरतराज खलेले सो चलचित्रमा अभिनय गरेका छन्। सहायक भूमिकामा पर्यटकीय होमस्टे गाउँ खासुर र लेते गाउँका स्थानीयवासीको अभिनय पनि चलचित्रमा समेटिएको छ। जिल्लाको रमणीय स्थल खासुर र आसपास क्षेत्रमा चलचित्रको छायाङ्कन गरिएको हो। पुंगा परियार र खमेश श्रेष्ठको परिकल्पनामा तयार गरिएको कथालाई खमेशले निर्देशन गरेका छन् भने कृष्ण पाण्डेले पटकथा तयार गर्नुका साथै छायाङ्कन समेत गरेका छन्। एडभेन्चर फिल्म्सले दृश्य निर्माण गरेको सो चलचित्रमा यादव लम्सालको शब्द र सङ्गीत अनि प्रज्वल भित्रीकोटीको स्वरमा गीत तयार पारिएको छ।